जेल भने त ससुरालीका होइन नि त, लेखिदिनुहुन्छ ए फलानुको ढोका टाल्या छ, ए झ्याल टाल्या छ, जेल त हामी पनि बस्छ। अनि तिनीहरू चोर हुने, अहिले ठगै चाहिँ असल हुने।
केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल गल्ती।
त्यसको राफसाफ पनि हुनुपर्छ, किनकि उपसभामुख भनेको एउटा जिम्मेवार पद हो। संसदमा आज भिजिट भिसाको प्रकरण चलिरहेको छ, विरोध र बहिष्कारहरू चलिरहेको छ।
असंसदीय कुराहरू सत्ता र शक्तिका दम्बमा, सङ्ख्याका दम्बमा गरिरहनु राम्रो हुँदैन, यहाँहरूकै लागि पनि त्यो राम्रो हुँदैन। यो नगर्नु भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
कुन चाहिँ पार्टी कुन चाहिँ नेता बाँकी छ मलाई भन्नु नि त तपाईँले। एउटा काङ्ग्रेसले र एमाले मात्रै दोष लगाएर सबै म राम्रो हो भने कुन चाहिँ यो चाहिँ पार्टी चाहिँ गतिलो छ भने तपाईँले मलाई उदाहरण दियो भने यसको म जवाफ दिन्छु।
हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ।
केही अब उहाँ देश बाहिर पनि हुनुहुन्छ, अनेकौँ चर्चाहरू गर्नु उपयुक्त पनि हुन्छ जस्तो लाग्दैन यस्तो बेलामा। हुन त उहाँ अहिले संसदको मामिला मार्फत विदेश जानुभएको छ वा निजी भ्रमण जानुभएको छ, हाम्रो जानकारीमा भएन।
यही सङ्ख्या नपुगेर पो हो कि?
त्यो पुग्नेवाला छैन।
पुग्दैन।
पुग्दैन।
केही मान्छेहरूको नामै किटेर पत्रचार गर्नुभयो। संसदको लेटर प्याड, उपसभामुखको लेटर प्याड कहाँ प्रयोग गर्न हुन्छ, कहाँ प्रयोग गर्न हुँदैन, कस्तो कस्तो व्यक्तिका बारेमा हुन्छ।
यो खाली कागजमा हस्ताक्षर गराएको चाहिँ चर्चामा छ, के हो यो?
खाली कागजमा गर्दा त देख्नुहोस् न, अस्ति भरिमा गर्दा त त्यत्रो समस्या आइपर्यो, खालीमा गर्ने हो रहेछ।
हस्ताक्षर भएको त कन्फर्म पक्कै हो होइन, हस्ताक्षर भएको छ, हामीले हस्ताक्षर गरेका छौँ।
अनि कतिले हस्ताक्षर भयो भन्नुहुन्छ, कतिले भएन भन्नुहुन्छ?
त्यो चाहिँ
दोहोरो कुरा आयो क्या माननीयज्यू।
अब साइन भएछ दलको, केही होला विषय।
सबैजनाले गर्नुभयो कि बाँकी हुनुहुन्छ?
होइन, बाँकी छैन, धेरैजना।
तपाईँले सबैमाथि तरबार लट्किएको छ भन्नुभएको टाउको काटेर चट्ट पारे नि हामी जाँदैनौँ भोट हाल्न।
मैले फेरि भने
यस्तो
त्यसकारण यो अब
मान्य उपसभामुखज्यूको उपस्थितिमै हामी बहस गर्छौँ गर्न पर्दाखेरि। त्यसकारण हामी त्यो ठाउँमा कहिले पुग्छौँ भन्ने कुरा चाहिँ हामीले निर्णय नगर्दा अब यहाँहरू आफैले निर्णय गरेर गर्नुहुन्छ भने यहाँहरूको कुरा भयो, यसमा हामीले जिम्मेवारी लिन सक्दैनौँ। तर हामी स्वयंले चाहिँ यो तहको निर्णय गर्ने।
बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने त्यो प्रस्ताव आएको छैन। प्रस्ताव आउँदाखेरि पनि हामी यहाँ प्रतिपक्षीहरू सबै एक ठाउँमा बसेर हामीले भनिसक्यौँ, यो प्रस्तावको विपक्षमा उभिएर यसलाई पराजित गरेर छाड्नुपर्छ भन्ने हामीले निर्णय गर्यौँ।
अफर आए पनि तपाईँहरूबाट अस्वीकार हुन्छ।
अस्वीकार हुन्छ।
अहिले भर्खर उहाँका बारेमा कुनै निर्णय गर्ने गरेको, मतलब उहाँका विरुद्धमा कुनै प्रस्ताव दर्ता गर्ने गरेको निर्णयमा हामी पुगेका छैनौँ।
गलत गर्दै हुनुहुन्छ उहाँहरूले, गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला आदिवासी
उपसभामुखको विषय मैले अहिले पनि भने, हामीले यो प्रसङ्ग हामी संसदीय दलका प्रमुख सचेतकहरूले यसो गर्ने भनेर निर्णय गरेर निष्कर्ष निकाल्ने विषय पनि होइन। म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, संसदभित्र उहाँको विषय उठेको छ।
त्यस्तो महिलालाई यति बेला बेला न कुबेला यो हटाएर गर्न खोज्या के त भन्दाखेरि अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ।
उहाँले जे चाहे त्यो गर्ने, आफ्नो विवेकलाई बन्दी बनाउने सबै मान्य सदस्यहरू हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
हस्, thank you.
म के भनौँ यहाँहरूलाई भने, संसदमा विशेष गरी उपसभामुखज्यूको बारेमा प्रसङ्गहरू उठेको यहाँहरू सबैलाई थाहा छ। अहिले संसदमा भिजिट भिसाको प्रकरणमा अहिले पनि केही राजनीतिक पार्टीहरूले आन्दोलन गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, बहिष्कार गरिरहनु भएको छ। भिजिट भिसाको प्रकरणमा संसदमा जारी विरोध वा बहिष्कारसँग हिजो उपसभामुखज्यूले कुनै समयमा एउटा असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरूलाई असम्बन्धित ढङ्गबाट पदको एउटा चाहिँ जिम्मेवार एउटा त्यो जे जिम्मेवारी छ त्योभन्दा बाहिर रहेर उहाँले एमएससीमा एउटा पत्रचार गर्नुभयो। त्यो कुरा बेठिक छ भनेर सिङ्गो हाउसमा भनियो, तर त्यसको निष्कर्ष आएको छैन। तर आज मिडियामा जे आएको छ विषय संसदमा उठेको हो। यो उहाँमाथि उठेको विषय संसदको एउटा मान्य उपसभामुखज्यूमाथि उठेको एउटा विषयका बारेमा यसको निष्कर्ष वा राफसा पुर्याउने दायित्व संसदको हो, यो सरकारको मामिला पनि होइन। त्यस कारणले गर्दा हरेक पटक विषय मात्रै उठ्ने त्यो शोभनीय पनि देखिराखेका छैन। अहिले भर्खर मिडियामा जे आज चर्चा भयो, हामी देखिरहेका सुनिरहेका छौँ, सत्तारूढ दलहरूको तर्फबाट उहाँका बारेमा कुनै प्रस्ताव दर्ता भएर अगाडि बढ्न कुनै निर्णय भएको छैन।
यो एकदम म प्रष्ट शब्दमा दोहोऱ्याएर भन्न चाहन्छु, उहाँका बारेमा संसदमा प्रश्न उठेको सत्य हो, त्यसको राफसाफ पनि हुनुपर्छ, किनकि उपसभामुख भनेको एउटा जिम्मेवार पद हो। संसदमा आज भिजिट भिसाको प्रकरण चलिरहेको छ, विरोध र बहिष्कारहरू चलिरहेको छ। त्योसँग अहिलेको विरोधसँग हिजोको उपसभामुखजीको पत्रको लिगेसी के हो भन्ने कुरा बहस पैरवी अरूहरूले पनि गर्न पाउँछन्। तर आज भर्खर उहाँका बारेमा पद अनुकूल आचरण गरेको हो होइन भन्ने बारेमा उहाँ विरुद्धको कुनै प्रस्ताव सत्तारूढ दलहरूको तर्फबाट आज भोलि पर्सि वा कहिले यो बिचमा तयारी गर्नका लागि वा निर्णय गर्नका लागि हामीले कुनै चाहिँ त्यो निर्णयमा पुगेका छैनौँ। त्यस हिसाबको परिस्थिति बनेको पनि छैन। कुनै प्रस्ताव तयारी गर्ने भन्ने मनसाय त्यो अहिले राखेका छैनौँ। जुन दिन हामीले यो गर्न पर्छ भन्ने ठान्दछौँ त्यति बेला मिडियाका साथीहरूलाई जानकारी गराउँछौँ।
यो बैठकपछि हुन्छ।
म फेरि पनि भने कुनै अहिलेको बैठक हामी सत्तारूढ दलहरूको बिचमा केही विधेयकहरूको बारेमा, विशेष गरी भूमि विधेयकको बारेमा, शिक्षा विधेयकको बारेमा र राष्ट्रिय सभामा निजामती विधेयकका बारेमा छलफल भइरहेको छ। केही दिन पछि यहाँ आउला। हामी सत्तारूढ यो संसदको नियमित मामिलाको बारेमा छलफल हो। आज संयोग कस्तो पर्दियो भने तपाईँहरूले बिहानदेखि न्युज उपसभामुखज्यूको बारेमा बताउनु भयो, हामीले यो बैठक हिजो तय गरेका थियौँ, त्यो संयोग मिल्न गयो। मैले यति भने म सत्तारूढ दलको एउटा मुख्य सचेतकको जिम्मेवारीमा छु। आजभोलि नै उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्ने मनसायका साथ त्यो निर्णयमा सत्तारूढ दलहरू छैन। संसदमा उहाँको विषय उठेको सत्य हो, त्यो विषयले पनि किनारा पाउनुपर्छ, किनभने उहाँमाथि पनि त्यसको न्याय गर्नुपर्छ। त्यो कहिले हुन्छ संसद स्वयंले जान्ने कुरा हो। यो सरकारको मामिला पनि होइन, सरकारको बिजनेस पनि होइन यो। त्यसले गर्दाखेरि म यहाँहरू सबैलाई यही ढङ्गबाट बुझिदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
अनि हस्ताक्षर चाहिँ केसको लागि मानेछ?
संसदका आफ्ना दलहरूका आन्तरिक मामिलाहरू हुन्छन्, कयौँ निर्णयहरू हुन्छ सर। त्यो आन्तरिक सबै निर्णयहरूका बारेमा सार्वजनिक गर्ने कुराहरू हामी प्रेस मिट मार्फत पनि सार्वजनिक गर्छौँ, हामीले बोलेर पनि गरिरहेका छौँ। र यो मैले यति भने कि उहाँका बारेमा कुनै प्रस्ताव दर्ता गर्नका लागि कुनै हस्ताक्षर चलाएका छैनौँ। आजभोलि कुनै उहाँमाथि प्रस्ताव दर्ता हुँदैन। तर प्रस्ताव दर्ता गर्ने निर्णय वा मनसायमा दलहरू छैन, सत्तारूढ दल छैन। यो संसदको मामिला भएको कारणले गर्दा संसदले सोच्ने कुरा भयो। हस्, यहाँहरूले सोच्ने कुरा भयो, यो आफैले हजुरहरूले कसरी सोच्नुहुन्छ यहाँहरूको कुरा भयो। हस्, thank you so much.
तपाईँहरूले हस्ताक्षर पनि गर्नुभएको छ।
अहिले उपसभामुखको कुरामा छलफल भएको छैन। अब चाडपर्व नजिक आउनु लागिसक्यो, कहिलेसम्म हाउस चलाउने, संसद चलाउने, अनि विधेयकहरू जुन शिक्षा विधेयक छ, जुन अहिले कुलिङ पिरियडको लागि विवाद चलिरहेको छ, त्यसमा कसरी जाने भनेर त्यसमा छलफल भएको हो।
हजुर, अनि उपसभामुख विदेश भएर अहिले यो प्रस्ताव लानु हुँदैन भन्ने तपाईँहरूको धारणा हो?
त्यो अहिले त चर्चै चलेको छैन, त्यसमा केही कुरा आएको छैन, टुङ्गो लागेको छैन। हस् हस्,
धन्यवाद। मैले मेरो दलको कुरा भन्ने हो। हामी अहिले विशेष गरी नेपाली काङ्ग्रेसको यो संसदीय दलको कार्यालयमा चाहिँ संसदीय मामिलालाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा विशेष गरी हामीले छलफल चलायौँ। संसदमा लामो समयदेखि विशेष गरी केही राजनीतिक पार्टीहरूले बहिष्कार गरिरहनु भएको छ, यसले ठिक सन्देश सम्प्रेषण भइराखेका छैन। यो बारेमा हाम्रो धारणा कसरी साझा बनाउने, यसलाई कसरी अगाडि बढाउनका लागि उपयुक्त हुन्छ, सुझाव के दिने सामान्य सभामुखज्यूलाई, यो पाटोमा थोरै छलफल गऱ्यौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको हामी तीनवटा विधेयकहरू, विशेष गरी सङ्घीय निजामती विधेयक राष्ट्रिय सभामा छ, त्यो चाँडो प्रतिनिधि सभा आउँछ, यसलाई टुङ्ग्याउने कुरा छ। शिक्षासँग सम्बन्धित विधेयकलाई अब छिटोभन्दा छिटो समितिमा बहस छलफल त भइराखेको छ, अन्तिम प्रतिवेदन बनेको छ, यसलाई निष्कर्षमा पुर्याउन जारी अधिवेशनबाट पारित गर्नुपर्छ। त्यही हिसाबले सत्तारूढ दलहरूको बिचमा साझा यसमा भनाइ र सहमति हुनुपर्छ भन्ने कुरा गऱ्यौँ। र अर्को एउटा भूमिसँग सम्बन्धित विधेयक जो विभिन्न हिसाबले एउटा अप्ठ्यारो जस्तो बनेको वा विवाद जस्तो बनेको, प्रश्नहरू जस्तो बनेको हामीले देख्यौँ, पायौँ। समितिमा छलफल चलिरहेको छ। यसलाई पनि अब तत्काल छिटोभन्दा छिटो सत्तारूढ दलहरूका बिचमा केही असमझदारीहरू छ भने त्यसलाई समझदारीमा रूपान्तरण गर्ने, व्यवस्थित गर्नुपर्ने विषय छ भने त्यसलाई व्यवस्थित गर्न छिटो हाउसबाट पारित गर्ने गरी यो छलफलमा हामी मुख्यतया केन्द्रित भयौँ।
यो उपसभामुख हटाउने भन्ने विषयमा छलफल चल्यो भनेर भन्नुभएछ।
यस हजुर, उपसभामुखको विषय मैले अहिले पनि भने, हामीले यो प्रसङ्ग हामी संसदीय दलका प्रमुख सचेतकहरूले यसो गर्ने भनेर निर्णय गरेर निष्कर्ष निकाल्ने विषय पनि होइन। म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, संसदभित्र उहाँको विषय उठेको छ, उहाँको प्रसङ्ग उठेको कुरालाई बिट मार्नु त्यो संसदको जिम्मेदारी र अभिधारा रहन्छ। त्यसकारण उहाँको बारेमा कसरी बिट मार्ने, के हो त काम, यसको विधि के हुनसक्छ भन्दा यो संसदीय अभ्यास र हिजोको हाम्रा परम्परा के छन्, यस्ता उठेका प्रश्नहरूका बारेमा यसको निष्कर्षमा पुर्याउने हाम्रा विधिहरू के छन्, यो विधिका बारेमा अब हामी छलफल ओपन ढङ्गबाट गर्छौँ। उपयुक्त समयमा यसका बारेमा निर्णय लिनुपर्ने हुँदा हामी कहिले के निर्णय लिन्छौँ भन्ने कुरा यहाँहरूलाई बताएर गर्छौँ। र अहिले भर्खर उपसभामुखको बारेमा केही अब उहाँ देश बाहिर पनि हुनुहुन्छ, अनेकौँ चर्चाहरू गर्नु उपयुक्त पनि हुन्छ जस्तो लाग्दैन यस्तो बेलामा। हुन त उहाँ अहिले संसदको मामिला मार्फत विदेश जानुभएको छ वा निजी भ्रमण जानुभएको छ, हाम्रो जानकारीमा भएन। तथापि अहिले सुन्नमा आएअनुसार उहाँ बाहिर हुनुहुन्छ भन्ने छ। बाहिर भएको व्यक्तिका बारेमा, मान्य उपसभामुखको बारेमा अरू धेरै टिप्पणी गर्नु त्यति राम्रो पनि हुँदैन। तर उहाँको मैले अहिले पनि उहाँको बारेमा प्रश्न उठेको छ, यसको निरूपण हुनुपर्छ, कुन विधिबाट कसरी जाने भन्ने कुरा उपयुक्त समयमा उपयुक्त निर्णय गर्न पर्ने बहसहरू सिर्जना भएका कारणले गर्दा त्यो निर्णय कुन दिन हुन्छ हामी छलफल गर्छौँ।
यसका लागि पद अनुपयुक्त नगरेको भन्ने प्रस्तावमै हस्ताक्षर गरिसक्यो भन्ने छ, सांसदहरूले भनिराख्नु भएको छ, त्यो चाहिँ के हो?
होइन हजुर, होइन, मान्य सदस्यज्यूहरूले यसको बारेमा उहाँहरूले जवाफ दिनु उपयुक्त हुन्छ, जसले जे भन्नुभएको छ। हामीले संस्थागत कुरा गर्ने हो। मैले हाम्रो पार्टीको तर्फबाट कुरा गरेँ। अहिले भएको बैठकको विषय यही हो। उपसभामुखको विषय प्रसङ्ग उठेकै छ। यो उठाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यज्यूहरूले लगातार संसदमा भिजिट भिसा प्रकरणका बारेमा जसरी बहस सञ्चालन गरिरहनु भएको छ, सरकारको तर्फबाट उच्चस्तरीय छानबिन समिति बनिसक्यो, यसका बारेमा काम भइरहेको छ। संविधान बमोजिम गठित अख्तियार दुरुपयोग अनुसन्धानले आयोगले काम गरिरहेको छ। यो कुरालाई पनि अविश्वास गरेर उहाँहरूले जसरी बहिष्कारको श्रृङ्खला आरम्भ गरिरहनु भएको छ, यस्तै विषयसँग जोडिएको मान्य उपसभामुखज्यू असम्बन्धित कार्यक्रममा असम्बन्धित मानिसहरू पठाउनका लागि जसरी अमेरिकन दूतावासमा उहाँले केही मान्छेहरूको नामै किटेर पत्रचार गर्नुभयो, संसदको लेटर प्याड, उपसभामुखको लेटर प्याड कहाँ प्रयोग गर्न हुन्छ, कहाँ प्रयोग गर्न हुँदैन, कस्तो कस्तो व्यक्तिका बारेमा हुन्छ, अफिसियल अथोरिटीका साथ गरियो कि गरेन भन्ने कुराको परीक्षण चाहिँ गरिनुपर्छ। यो विषय मात्रै उठ्यो। अब परीक्षणको तहमा कसरी जाने भन्ने विषयमा अब समयक्रममा छलफल होला, बहस होला। हामी यो विषयमा औपचारिक छलफलमा प्रवेश गरेका छैनौँ।
उहाँ फर्किनु भएपछि त्यो प्रक्रिया अगाडि बढ्छ होइन?
म त्यो पनि अहिले के भन्न सक्दिनँ भने यो उहाँको विषय खुला ढङ्गले संसदमा उठेको हो। हामी संसद दलहरूमा थप छलफल गरिरहनु परेन। संसदमा उठेको विषयको निरूपण गर्नुपर्छ भन्ने कुरा यहाँहरूका लोकप्रिय मिडिया मार्फत पनि बहसहरू यहाँहरूले बाहिर ल्याइसक्नु भएपछि अब सधैँभरि उहाँका नाममा यस्तो बहसहरू सार्वजनिक ढङ्गबाट आइरहने कुरा राम्रो पनि होइन। यसले संसदको ओज गरिमालाई पनि वास्तवमा धक्का पुर्याउँछ। त्यसकारण कहिले पनि यस्तो विषय नउठ्ने गरी यो विषयको बारेमा निष्कर्षमा पुग्नु संसदको दायित्व हो, अभिभारा हो। संसदले उपयुक्त ढङ्गबाट यसलाई निष्कर्षमा यो विषयलाई पुर्याउँछ भन्ने लाग्छ मलाई।
भनेपछि राजसभाले भिजिट भिसामा संसदीय अवरुद्ध होइन।
हस्, हुन्छ, thank you so much. हस्
एउटा कुरा भनिहाल्नु,
मान्यज्यू,
सर, हजुर
जस्तो
राजसभाले।
ठिक छ, ठिक छ, हजुर
संसदमा अरू विषयहरू पनि उठेका छन्, सुशासनका कुराहरू उठेका छन्, होइन, संसदकै पदाधिकारीहरूका कुराहरू पनि उठेका छन्।
हजुर ठिक छ।
यी सबै कुरामा छानबिन हुने हो कि एक एक गरी छानबिन हुने हो कि के हो खास?
होइन, हामीले अहिले आज
कि तपाईँहरूले यसमा एउटा कुरा एउटा थपिहालौँ, संवैधानिक परिषदमा तपाईँहरूको बहुमत पुगिरहेको छैन, त्यो राष्ट्रपतिले विधेयक पनि फिर्ता गर्नु भएको छ, त्यसैलाई निर्कल गर्ने गरी त्यता जोडिएको कुरा हो।
यो हामीले यस्तो सुन्नुहोस् है, संसदीय डेमोक्रेसीमा, संसदीय एउटा लोकतन्त्रमा, संसदीय प्रणालीमा सरकार जहिले पनि मेजोरिटीमा हुन्छ।
यो त अहिले आएको विषय त होइन। फेरि
कयौँ विषयहरू छलफलका क्रमबाट आउने राजनीतिक हिसाब, किनभने संसद त आफैमा राजनीतिक संस्था हो। राजनीतिक संस्थाले कयौँ राजनीतिक मुद्दाहरूको राजनीतिक ढङ्गबाट हल खोज्छ र संसद बहुमत र अल्पमतको आधारबाट अगाडि बढ्छ। त्यसकारण संसदीय मामिलाहरूलाई त्यही ढङ्गबाट, संसदीय विधि प्रक्रियाहरूलाई त्यही ढङ्गबाट हामीले बुझ्न जरुरी छ। त्यसकारण कयौँ उठेका विषयहरू, एउटा यो उठ्यो, यो विषयमा तपाईँहरूको स्टेप यो हो भने फलानुको विषय के हो भन्ने सँगसँगै कहिलेकाहीँ समानान्तर हामीले बहस गर्न सक्दैनौँ पनि होला। त्यसकारणले समयक्रममा उठेका विषयवस्तुका बारेमा संसदीय विधि र प्रक्रिया, यसको ऐतिहासिक गरिमा र यसको जे हाम्रा हिजोका स्थापित मान्यता र संस्कृतिहरू छन् त्यो भित्र बसेर उठेका प्रश्नहरूको, जिम्मेवार व्यक्तिहरूका बारेका उठेका प्रश्नहरूको हामी निरूपण गर्छौँ। कोही माथि हिलो छ्याप्ने, कोही माथि बदनियत राख्ने, कोही माथि आग्रह पूर्वाग्रह राख्ने ढङ्गबाट संसदीय नियमित प्रक्रियाहरूलाई बुझ्न पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले हामी यति मात्रै विषय उठेको कुरा हामीले संसदमा मैले मात्रै उठाएको कुरा होइन, सिङ्गो हाउसमा उठ्यो। यहाँहरूको लोकप्रिय मिडिया मार्फत त्यो विषय समाचार प्रकाशन गर्नुभयो, प्रसारण गर्नुभयो। सरकारसँग जोडिएका मामिलाका बारेमा छानबिन समिति बनाउँछौँ, निरूपणको लागि सरकारलाई खबरदारी दबाब प्रश्नहरू गर्छौँ भनेकै जस्तो हाम्रै उपसभामुखज्यू जो सामान्य सभामुखको चेयरमा बसेर बैठक चलाउँदै हुनुहुन्छ, तर उहाँकै बारेमा तल मान्य सदस्यहरूले प्रश्न उठाइरहनु भएको त सुनिरहनु भएको छ नि। संसद स्वयंमा भिजिट भिसा प्रकरणको बारेमा संसद बहिष्कारसम्मको प्रसङ्गहरू, श्रृङ्खलाहरू त यहाँहरू आफैले देखिरहनु भएको छ।
जब भिजिट भिसाका प्रकरणहरूका बारेमा संसदमा बहस हुन्छ, बहिष्कारको श्रृङ्खला हुन्छ भने संसदभित्रै मान्य उपसभामुखज्यूसँग जोडिएर रहेको यो विषय के हुन्छ भनेर बाहिर प्रश्नहरू बहसहरू हुने कुरालाई अन्यथा लिनु हुँदैन र यो बहसले निरूपण बिट मार्नुपर्छ। यो बहस सधैँभरि गरिरहनु हुँदैन भन्नेमा चाहिँ होइन।
यसका लागि 2/3 पुग्छ तपाईँहरूको अहिले बहुमतको कुरा गर्नुभयो, 2/3 चाहिँ चाहिन्छ।
हामी तपाईँहरूले धेरै अगाडि पुग्नुभयो यहाँहरू। हामी अहिले भर्खर उहाँका बारेमा के गर्ने भन्ने विषयमा औपचारिक छलफल गरेर निर्णयमा पनि पुगेका छैनौँ। हामीले त्यो प्रकारको छलफल गरेर निष्कर्ष निकालेका पनि छैनौँ। हामीले निष्कर्ष निकाल्दा ननिकाल्दै यहाँहरू स्वयंले अब गणितहरू जे हजुरहरूले भनिरहनु भएको छ यो त अलि धेरै परको कुरा हो। त्यसकारण अहिले भर्खर उहाँका बारेमा कुनै निर्णय गर्ने गरेको, मतलब उहाँका विरुद्धमा कुनै प्रस्ताव दर्ता गर्ने गरेको निर्णयमा हामी पुगेका छैनौँ। हस्,
भनेको मतलब
भनेपछि माने एउटा मात्रै मैले अन्तिममा मानिलियो।
thank you sir. हस्, हजुर सर, हजुर
उपसभामुख 13 गते आउनुहुन्छ नेपाल, त्यसपछि यहाँले दर्ता गर्नुहुन्छ।
ठिक छ। जस्तो कतिपय विषयहरू के हुनसक्छ भने सम्बन्धित व्यक्तिको अनुपस्थितिमा कयौँ बहसहरू चलाउनु पनि सान्दर्भिक हुँदैन। त्यस कारणले गर्दा अहिले यी विषयहरू जे बाहिर बहसमा आएका छन्, यो बहसमा नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस् वा सत्तारूढ दलहरू होस्, हामी यसमा जोडिएका छैनौँ। यो बहस हामी मार्फत भएको होइन। त्यसकारण जुन कुराको बहस हामी थाल्छौँ औपचारिक रूपमा भनेर गर्छौँ, मान्य उपसभामुखज्यूको उपस्थितिमै हामी बहस गर्छौँ गर्न पर्दाखेरि। त्यसकारण हामी त्यो ठाउँमा कहिले पुग्छौँ भन्ने कुरा चाहिँ हामीले निर्णय नगर्दा अब यहाँहरू आफैले निर्णय गरेर गर्नुहुन्छ भने यहाँहरूको कुरा भयो, यसमा हामीले जिम्मेवारी लिन सक्दैनौँ। तर हामी स्वयंले चाहिँ यो तहको निर्णय गर्ने हामी अवस्थामा हामी पुगेका छौँ। Thank you.
अन्त्यमा
हस्ताक्षर भएको त कन्फर्म पक्कै हो होइन, हस्ताक्षर भएको छ, हामीले हस्ताक्षर गरेका छौँ।
अनि कतिले हस्ताक्षर भयो भन्नुहुन्छ, कतिले भएन भन्नुहुन्छ, खास
त्यो चाहिँ ठ्याक्कै
दोहोरो कुरा आयो क्या माननीयज्यू।
अब त्यो नगर्नेले भएन भने होला, गर्नेले भने भयो भने होला, हामीले त गरेका छौँ गर्न त। तर अब यो के हो भने नि, अब यथार्थ के हो भन्ने कुरा औपचारिक कुरा तपाईँहरूलाई हाम्रो औपचारिक जिम्मेवारी प्राप्त व्यक्ति व्हिपले भन्नुहुन्छ,
कतिजना जतिले हस्ताक्षर गर्नुभयो यहाँहरूले काङ्ग्रेस?
त्यो पनि मैले ठ्याक्कै भन्न सक्दिनँ।
त्यो बैठकमा चाहिँ के के कुरा भयो, के भयो, के विषयमा कुरा भयो?
बैठकमा म थिइनँ,
तपाईँ हुनुहुन्थ्यो।
हामी बाहिर थियौँ, अरू गफ गरिरहेको थियौँ। सोध्नु न, आउँदै हुनुहुन्छ।
अनि हस्ताक्षर गर्दा माथि प्रस्तावहरू चाहिँ केही पढिएन माननीयज्यू?
त्यो भनेर पनि बुझ्यौँ हामीले, तर आउनुहुन्छ उहाँ।
त्यो भनेर पनि बुझ्यो।
अलिकति अध्यक्ष, आजको के थियो आज भेटघाट? आज यहाँ
बस भेटघाट भयो, अरू केही छैन।
के कुरा भन्नुभयो कङ्ग्रेस एमालेका प्रमुख सचेतकहरूले?
होइन, उहाँ हाम्रो सचेतक आउनुभएको छैन, उहाँलाई पठाइदिन्छु। अब के छ
यो अहिले उपसभामुख हटाउने विषयमा चाहिँ हस्ताक्षर सङ्कलन भइरहेको अवस्था छ, त्यो विषयमा तपाईँलाई केही जानकारी गराउनु भयो उहाँले?
त्यो सम्बन्धमा केही कुरै भएको छैन मसँग।
के कुरा भयो त?
होइन, गएर बसेँ, अब सचेतकको पठाइदिनुहोस्, तपाईँलाई प्रधानमन्त्रीजीले बोलाउनु भएको होला, अब त्यही म गइरहेको छु। त्यति
ए हजुर, अब प्रधानमन्त्रीको जाने?
अब फोन त उहाँले नै गर्नुभएको थियो।
ए हुन्छ, हस् हजुर, हस् हस्, धन्यवाद हजुर।
विषय के हो थाहा छैन, विषय के हो नाइ मलाई थाहा छैन भने जस्तै हो।
होइन, अहिले अब अहिलेसम्म त थाहा छैन, अब भइहाल्छ नि थाहा। जब तपाईँहरूलाई थाहा हुन्छ हामीलाई थाहा भइहाल्छ नि।
ए हस् हजुर, हस् हस् हजुर, हस्, thank you.
हस्, धन्यवाद।
जानकारी भयो कि यतिकै साइन मात्र गर्नुभयो?
छैन, जानकारी छैन। अब साइन भएछ दलको, केही होला विषय।
सबैजनाले गर्नुभयो कि बाँकी हुनुहुन्छ?
होइन, बाँकी छ धेरैजना
कति जति बाँकी हुनुहुन्छ तपाईँले गरेर लगभग?
बाँकी छ अहिले 50 जति जस्तो देखेँ मैले, 50% हुनु।
त काङ्ग्रेसको एउटा तब्काले चाहिँ सर्लक्कै साइन नगर्ने भन्ने हामीलाई जानकारी आयो, डाक्टर शेखर प्यानलको प्रायः सबैले।
त्यो त थाहा भएन, अब पार्टीको जे निर्णय हुन्छ त्यही सबैले गर्ने हो। तब्का भनेर पार्टीमा के अरे भनौँ न, अब ऊ छ, गुट उपगुट छ, तर पार्टी त एउटै हो नि त। काङ्ग्रेसको जे व्हिप दलको भएपछि त व्हिपै हुन्छ नि, दलको निर्णय भएपछि त व्हिप नै हो।
व्हिपै हो त यो?
हाम्रो पार्टीको विधानको सबैको मान्ने हो भने त पार्टीमा आफ्नो गुट राख्ने छुट्टै कुरा हो, तर पार्टीको निर्णय भएपछि त सबैले गर्नुपर्छ। त्यो नैतिकताले पनि दिँदैन नगर्न।
होइन, अहिले पार्टीलाई चाहिँ ब्याकफायर हुनसक्छ, उपसभामुखको विषय, राज्य व्यवस्थाको विषय उचाल्नु पर्दैन भन्ने खालको कुरो आयो यहाँ।
होइन, त्यो त अब साइन हुँदैमा के हुन्छ त्यो अहिले भइसकेको छैन नि त। अब निर्णय बाँकी छ, सबै सिनियरहरूको सरसल्लाह बाँकी छ, त्यो भइसकेपछि बल्ल अब के गर्ने भन्नेमा जान्छ। र तपाईँले जुन भन्नुभयो उपगुट छ, गुट उपगुट छ पार्टीमा, त्योभन्दा अब पार्टीमा के को लागि छुटगुट त्यो पनि हेर्नुपर्छ होइन। हाम्रो सरकारी राज्य व्यवस्थामा अनि सरकारको नीति नियमको लागि या देशको जनताको लागि बाँटिने होइन नि त, पार्टीमा भागभन्डाको लागि बाँटिने हो होइन।
मैले बुझेको काङ्ग्रेस त्यो हो। पार्टीमा भागभन्डा गर्न मेरो मान्छे पनि मेयर बन्नु पर्यो, मेरो मान्छे पनि एमपी बन्नु पर्यो, त्यो त भइरहेछ, त्यो छुपेको छैन, सबैलाई थाहा छ त्यो भागभन्डा हो। तर राज्यको व्यवस्थामा र जनताको लागि र देशको लागि चाहिँ भागभन्डा हुन सक्दैन, हुँदैन।
जस्तो मान्छे तपाईँको अब हस्ताक्षर कहाँ प्रयोग हुन्छ तपाईँलाई थाहा छैन, हस्ताक्षर चाहिँ गरे पार्टीले भनौँ भन्नुभयो, तपाईँको हस्ताक्षर चाहिँ उपसभामुखको महाअभियोगको लागि प्रयोग भयो भने तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, पार्टीको निर्णय सर्वोपरि हुन्छ।
त्यो अवस्था आयो भने
हामी पार्टीबाट आयो, जनताले भोट दिएर पार्टीलाई जिताएर सबै पार्टीको त्यही हुन्छ, जुनसुकै पार्टीको त्यही हुन्छ। पार्टीको निर्णय भनेको सर्वोपरि हुन्छ। पार्टीको निर्णय भनेको केन्द्रीय कमिटी होस् या दलको निर्णय भनेको दलको एमपी होस्, सांसद होस्, उनले मान्नै पर्छ र पार्टीको निर्णय भनेको सर्वोपरि हो। त्यहाँ अब विचार हुँदा, राय सल्लाह हुँदा हाम्रो पार्टीभित्र आन्तरिक बहुमत र नन बहुमतको कुरा हुन्छ, तर पार्टीको निर्णय भएपछि त सबैले मान्नुपर्छ। त्यो एउटा प्रक्रिया हो, सबै पार्टीले गरेको हो, विगत वर्षौँदेखि चलिरहेको प्रक्रिया हो। सो त्यो अब के भन्ने, कसको विचार के आउँछ आफ्नो राख्न सकिन्छ, त्यो आन्तरिक हो, दलमा केन्द्रीय समितिमा राख्न सकिन्छ। तर जब पार्टीको निर्णय हुन्छ, दलको निर्णय हुन्छ, त्यसमा त व्हिप लाग्छ र त्यो पार्टीको निर्णय भनेको सर्वोपरि हुन्छ।
भनेको सिग्नेचर गर्न नआउनेलाई कारवाही गर्छ पार्टीले?
होइन, सिग्नेचर गर्छ नि, कारबाही किन गर्ने, कारबाहीको कुरै होइन। त्यो त पार्टीको निर्णय भनेको हामी आफै पनि बुझ्नुपर्छ नि कि पार्टीको निर्णय छ भने हामी गर्नुपर्छ। अब सिग्नेचर भनेको सबैले गर्दैन भने तपाईँहरू भन्न सक्नुहुन्न, सबैले गर्ने निर्णय
होइन, फोनमा हामीले कुरा गर्दा हामी चाहिँ सिग्नेचर गर्न आउँदैनौँ भनेर केही माननीयहरूले भन्नुभएको छ, नाम त हामी भन्दैनौँ तर आउँदिन नै भन्नुभएको छ।
होइन, त्यो हो होइन। अब नआउने आउने त्यो पार्टीको कुरा हो, पार्टीसँग कुरा गर्नुपर्छ। तपाईँहरू जस्तो सभापति हुनुहुन्छ, दलको नेता हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई भन्ने हो, तपाईँ मिडियालाई भनेर मात्रै भएन नि त।
तपाईँहरूले चाहिँ हस्ताक्षर गरिसक्नु भयो,
हामीले गरे गर्दैन।
के छ प्रस्तावमा? के प्रस्तावमा गर्नुभयो कि खाली पानामा गर्नुभयो?
अब यस्तो छ होइन, प्रस्ताव सब सबै चिज तपाईँहरूलाई अहिले भन्न मिलेन नि त, लेखिन्छ नि, किन नलेख्ने।
लेखेको चाहिँ छ माथि प्रस्तावहरू पढिसक्नुभयो
अब म किन पढ्नु, दलको नेताले पढ्नुभयो, सभापतिले भन्नुभएछ, पदाधिकारीको निर्णय छ भने त्यसलाई हामीले फलो गर्ने
के अब अहिले दुई तिहाई छैन, अहिले नभनौँ, दुई तिहाई भएपछि भनौँला, बाहिर नभन्नु भन्नुभएको छ कि तपाईँहरूलाई? दुई तिहाई पुग्ने अवस्था पनि देखिएन अहिले
होइन। यस्तो छ, ठिकै छ, त्यो त लोकतन्त्र भनेको यही त हो नि सुन्दरता। पुग्यो भने ठिक छ, पुगेन भने ठिक छ होइन।
पनि ठिक छ,
त्यो त त्यही हो नि, जहाँ पनि बहुमतकै त कुरा हुन्छ नि, बनेकै बहुमतकै लागि हो संसद, नभने जहाँ होइन कोसिस गर्न नछोड्ने, के अरे छोडिदिने त होइन नि।
भयो कोसिस चाहिँ हो यो।
कसैको कोसिस, पार्टीको आफ्नो विचार छ, केही छ। अब सरकारको दुई दलको सरकार छ होइन, उहाँहरूको निर्णय के छ, दर्ताको त्यो सब थाहा भएन।
दर्ता चाहिँ कहिले गर्ने भन्ने छ कि तपाईँहरूले?
तपाईँहरू यो चाहिँ पदाधिकारीहरूलाई, अहिले दलको नेता यहीँ हुनुहुन्छ, उहाँलाई सोद्धा चाहिँ मलाई लाग्छ ठिक होला होइन।
हस् हस् हस्, thank you मान्यजी, हस्।
हस्, thank you, thank you.
भनेको सङ्ख्या पुगेन भन्ने हो मान्यज्यू यो
होइन, त्यस्तो होइन, सङ्ख्या नपुग्ने भनेको होइन।
आज विशेष गरी जुन किसिमको घटनाक्रमहरू आज पत्रपत्रिका सञ्चार माध्यममा जुन आए, मूलत नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्य सदस्यहरूलाई हस्ताक्षर सङ्कलन गरियो र यो उपसभामुखलाई उहाँको पद अनुसारको आचरण नगरेको भन्ने प्रस्ताव लैजाँदैछन् भन्ने जुन सुन्नमा आएको छ, यद्यपि त्यो अहिले पुष्टि भइसकेको छैन। त्यस विषयमा हामी सबै प्रतिपक्षी दलहरू गम्भीर रूपमा त्यसको हामीले समीक्षा गऱ्यौँ, बैठकमा बस्यौँ। आज प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डसहित हामी अहिले भर्खरै बैठकबाट बाहिर निस्केका छौँ र त्यो मात्र होइन, अरू विषयमा पनि हाम्रो छलफल भयो। र समग्रतामा भन्नुपर्दाखेरि आज सरकार जसरी जुन तहको एउटा सर्वसत्तावाद लाद्ने प्रयत्न गर्दैछ, जुन किसिमको राजनीतिक षड्यन्त्र गर्न खोज्दैछ, ती समग्र विषयमा हाम्रो छलफल भयो। र त्यसो गरिरहँदाखेरि जो यो व्यवस्था, यो संसदमाथि जसरी आक्रमण भइरहेको छ, जसरी यहाँहरूलाई विदितै छ, यो निजामती सेवामा जसरी आक्रमण भयो, यो विधायिकालाई कमजोर बनाउने जुन किसिमको षड्यन्त्र भइरहेको छ, यसको विरुद्ध सबै प्रतिपक्षी दलहरू एक भएर यसको प्रतिरोध गर्ने र नेपालको संसदीय प्रणालीलाई बलियो बनाउन, लोकतन्त्रलाई बचाइराख्नलाई अब सरकार सत्तापक्षी दलहरूमा त्यो आचरण देखिएन। यदि त्यो न्यूनतम लोकतान्त्रिक आचरण थियो भने त्यो देशको पहिलो र दोस्रो ठुलो दल मिलेर यो खालको साँठगाँठ हुने पनि थिएन। त्यो नहुँदाखेरि उहाँले यो हस्ताक्षर चाहिँ नि उपसभामुखको लागि मात्रै होइन, यो अन्य धेरै प्रयोजनमा, धेरै षड्यन्त्रहरूमा, धेरै किसिमको राजनीतिक चलखेलमा यो प्रयोग हुन्छ, हुनसक्छ भन्ने हाम्रो बुझाइका साथ यसले हामीले सशक्त प्रतिरोध गर्ने भनेर आज हामी छुट्यौँ।
जस्तो उपसभामुख चाहिँ अहिले विदेश रहेका कारणले गर्दा चाहिँ अहिले अलिकता डिले हुने खालको अवस्था, तर अघि प्रमुख सचेतक एमालेकाले भन्नुभयो यो सधैँ प्रश्न उठिरहने, एक वर्ष अगाडि नै उठेको प्रश्न हो, अब यो प्रश्न चाहिँ हामी फेरि दोहोरिन नदिने अवस्थातिर चाहिँ लाग्छौँ भन्नुभएको छ।
पहिलो कुरा, आजको नेपालको संसदमा उपसभामुख जो हुनुहुन्छ, व्यक्तिका रूपमा उहाँले समाजमा पुर्याउनु भएको योगदान र उहाँलाई अन्तर्राष्ट्रिय जगतले गरेको सम्मान, मलाई लाग्छ आज संसदमा उपस्थित धेरै मानिसहरूभन्दा निकै उच्च तहको उहाँले त्यो खालको सम्मान पाउने गर्नुभएको छ। र उहाँमाथि निरन्तर यो किसिमको आक्रमण गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय समुदायले पनि के सोचिरह होला कि नेपालको सामाजिक क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान त निकै ठुलो कदर गरिएको छ, तर हामी चाहिँ नि बार बार उहाँलाई चाहिँ त्यो आक्रमण, विशेष गरी सत्ता र सरकारले जो आक्रमण गर्न खोज्छ, सत्ताधारीले जो गर्न खोज्छन्, यो आफैमा असाध्यै यो दुःख लाग्दो कुरा छ। र मलाई के लाग्दैन भने उहाँ बाहिर भएको नभएको कारणले उहाँहरूले त्यो यताउति गरेको भन्ने लाग्दैन। मुख्य कुरा के हो भने उहाँहरूले यो जो गर्न खोज्नु भएको छ त्यो आफैमा लोकतान्त्रिक होइन, आफैमा त्यो संसदीय अभ्यास होइन। यसर्थ उहाँहरूले यो गर्नुभयो भने फेरि पनि उहाँहरूले ठुलो एउटा धोका र एक खालको यो उहाँहरूको षड्यन्त्र चकनाचुर हुँदैछ भन्ने लाग्छ र त्यो डरले पनि होला भन्ने लाग्छ मलाई। म फेरि पनि भन्न चाहन्छु, यस्ता किसिमका अनर्गल कुराहरू, यस्ता किसिमका अलोकतान्त्रिक कुराहरू, यस्ता किसिमको असंसदीय कुराहरू सत्ता र शक्तिका दम्बमा, सङ्ख्याका दम्बमा गरिरहनु राम्रो हुँदैन। यहाँहरूकै लागि पनि त्यो राम्रो हुँदैन। यो नगर्नु भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
2/3 सङ्ख्या नपुगेर पो हो कि
त्यो पुग्नेवाला छैन, पुग्दैन।
पुग्दैन?
किन एउटा एक कमसेकम अलिकति राजनीतिक चरित्र, अलिकति राजनीतिक भएको मान्छेले त आज उपसभामुखमाथि निकै लामो समयदेखि जे भइरहेको छ त्यो त न्याय भएको छैन, त्यो त निकै ठुलो अन्याय भएको छ।
जसरी भए पनि सङ्ख्या पुर्याउने, त्यसपछि प्रस्ताव अघि बढाउने भन्ने तरिकाको पनि लागिरहेको।
त्यो मलाई त्यस्तो लाग्छ, जसरी भने कसरी भएको सङ्ख्या पुग्नु पर्यो, जसरी भने अरू कहाँबाट ल्याएर हुनु। यो मौजुदा संसदमा उहाँले जे चाहे त्यो गर्ने, आफ्नो विवेकलाई बन्दी बनाउने सबै मान्य सदस्यहरू हुनुहुन्छ भन्ने मलाई लाग्दैन। हस्, धन्यवाद।
हस्, thank you, thank you.
पद अनुसारको आचरण गर्न नसकेको भन्ने आरोप लगाएर हटाउने प्रयत्न भइरहेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट हस्ताक्षर अभियान सुरु भइसकेको भन्ने कुरा सुन्यौँ। अनि तुरुन्तै हामीले प्रतिपक्षी दलका साथीहरू सबै बसेर एउटा महिला जनजातिको अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त त्यस्तो महिलालाई यति बेला बेला न कुबेला यो हटाएर गर्न खोज्या के त भन्दाखेरि अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्। अनि बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन भन्ने हामीले निर्णय गऱ्यौँ।
तर चाबी चाहिँ तपाईँहरूसँग छ, तपाईँहरूलाई पनि प्रस्ताव आयो भन्ने कुरा, चाबी तपाईँहरूसँग छ,
होइन, हामीलाई प्रस्ताव, म दलको उपनेता हुँ, अब मलाई थाहा छैन होइन, उपनेता हुँ। अहिलेको संसदभित्रको हामी 9 जना प्रतिनिधि सभा सदस्य छौँ, त्यसको नेता हुँ म। त्यसो भए मलाई यो कुरा थाहा छैन, त्यो प्रस्ताव आएको छैन।
प्रस्ताव आएको खण्डमा तपाईँको दलले के गर्छ?
प्रस्ताव आउँदाखेरि पनि हामी यहाँ प्रतिपक्षीहरू सबै एक ठाउँमा बसेर हामीले भनिसक्यौँ, यो प्रस्तावको विपक्षमा उभिएर यसलाई पराजित गरेर छाड्नुपर्छ भन्ने हामीले निर्णय गऱ्यौँ।
अफर आए पनि तपाईँहरूबाट अस्वीकार हुन्छ,
अस्वीकार हुन्छ, अस्वीकार हुन्छ, एकदम ढुक्क भए हुन्छ।
ढुक्क भए हुन्छ।
ल मलाई बाटो दिनुहोस्।
मान्य राजेन्द्र पाण्डेले जे विषयवस्तु राख्नु भएको छ, निर्णय भएको विषयवस्तु त्यही हो, थप कुराहरू केही पनि छैन।
त्यही त के के भयो त अलिकति छलफल तपाईँहरू
होइन, अब छलफल चाहिँ के भयो भने अहिले चाहिँ यो बेमौसमको रूपमा जसरी यो विषयवस्तु उपसभामुख पद अनुकूलको आचरण गर्नुभएको छैन भन्ने जुन खालको न्युज आयो, न्युज आइसकेपछि प्रमुख विपक्षी दलको नेताको हैसियतले आफ्नो पार्टीको पदाधिकारीको बैठक, हामी त पदाधिकारीको बैठकमा हामी हाम्रो पार्टी केन्द्रीय कार्यालयमा गएका थियौँ, त्यहाँ यस्तो किसिमको न्युज आयो भन्ने भइसकेपछि अब सबै प्रतिपक्षीहरूको बैठक बोलाएर त्यहाँ सबैको बुझाइमा एकरूपता ल्याएर यो बेठिक छ र यो कुरा योभन्दा अगाडि पनि चर्चामा आउने गरेछ, दुई तिनचोटि भइसक्यो र यसले राष्ट्रको लागि हाम्रो चाहिँ समग्र उसको लागि यो राम्रो छैन, यस कारणले विरोध गर्नुपर्छ भनेर भन्ने विषयवस्तु भयो। त्यही अनुसारको प्रतिपक्षी सबै नेताहरूको बैठक भयो र त्यसले सशक्तताका साथ चाहिँ यसको विरोध गरेर जाने भन्ने भयो। हस्,
सदनमा तपाईँहरू विरोधै गर्नुहुन्छ के छ?
स्वाभाविकले।
हस्, thank you, thank you.
धन्यवाद।
जुन किसिमको अहिले सत्ताधारी दुई दल कङ्ग्रेस र एमाले उपसभामुखमाथि महाअभियोग लगाउने भनेर हस्ताक्षर धमाधम सङ्कलन गरिरहेका छन्, यो विषयमा के भन्न चाहनुहुन्छ? केही छलफल भएको छ आज बैठकमा?
यो चाहिँ उहाँहरूले पहिलेदेखि कोसिस गरेको हो। खास गरी राज्यका सबै संयन्त्र कब्जा गर्ने र तानाशाही ढङ्गले, नोकरशाही ढङ्गले अगाडि बढ्ने उहाँहरूको उद्देश्य हो। त्यसमा पनि प्रधानमन्त्रीको गत वर्ष कोसिस गर्दा त्यो असफल भएको हो। खास गरी सत्तारूढ पार्टीभित्र नै यसको विवाद भयो, बिना कारण गर्नुहुन्न भनेर। अहिले पनि कारण बिना गरियो भने त्यसले राजनीतिक दुर्घटना ल्याउँछ। मलाई लाग्छ कङ्ग्रेस स्वयं पनि एउटा लोकतान्त्रिक पार्टी हो। भोलि यसै हुँदै जाँदा त हाम्रो अहिलेको निर्वाचन प्रणालीले कसैको पनि बहुमत आउँदैन। शक्ति सन्तुलन असाध्यै राम्रो छ अहिले। राष्ट्रपति सबभन्दा ठुलो दलको छ, प्रधानमन्त्री अहिले दोस्रो ठुलो दलको छ, त्यसै गरी सभामुख छ, राष्ट्रिय सभामा चाहिँ तेस्रो ठुलोको छ, उपसभामुखमा खास गरी चाहिँ चौथो दलको। यसले अहिलेको जनमतको राम्रो प्रतिनिधित्व गर्छ। यो चाहिँ कमरेड प्रचण्डलाई कतिले अस्थिर, हाम्रो पार्टीलाई कतिले चाहिँ धेरै चलखेल गर्यो भन्ने आरोप लाउँछ। तर जे गर्दा पनि राज्यको अहिलेको प्रतिनिधित्व खास गरी निर्वाचन अथवा जनमतको आधारमा भएको छ। उपराष्ट्रपति अर्को ठुलो दलको छ। यो असाध्यै राम्रो छ। यसले त के गर्छ भन्दा जसको सरकार फेरिए जस्तै दुई तिहाई बनाउने, एउटा फेरिदिने, फेरि अर्को बनाउने, अर्को फेर्ने, यस्तो चलखेल भइराख्ने भयो। यो राम्रो होइन। र कमसेकम मुख्य मुख्य ठाउँहरू, राज्यका मुख्य अङ्गहरू त स्थिर होस्, अरू ठाउँमा प्रतिस्पर्धा भइराखे पनि भन्ने खालको हाम्रो दलको, हाम्रो पार्टीको धारणा हो। यसो गर्दा यो त भोलि अलिकति मिलाएर राष्ट्रपतितिर सोधिन्छ, अलि पछि चाहिँ सभामुखतिर सोधिन्छ, अलि पछि राष्ट्रिय सभा अध्यक्षतिर, अलि पछि चाहिँ अर्कोतिर, यो त चलिराख्ने हो।
तर उहाँलाई आरोप लागेको कुरा पनि सत्य हो नि।
राज्यको मुख्य काममा केन्द्रित भन्दा पनि अरूहरूतिर जाने हो। त्यसो गर्दा यस खालको कुरा राजनीतिक अस्थिरता निम्त्याउने काम गर्नु हुँदैन।
तपाईँको पार्टी अब प्रतिपक्ष दलको प्रमुख पनि हो, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब
हामी सबै प्रतिपक्षीहरूलाई पनि बैठक गर्छौँ, एक खालको धारणा, साझा धारणा बनाउँछौँ, एकातिर यो बेठिक भइरहेछ भन्ने कुरा प्रधानमन्त्रीको, सत्तारूढ दलहरूको यो चाहिँ तानाशाही र राज्यका सबै यन्त्रहरू कब्जा गरेर विपक्षीहरू या समाजलाई नै तर्साउने खालको प्रवृत्ति हो। यसको हामी विरोध गर्छौँ। एक दोस्रो कुरा चाहिँ बिना कारण उपसभामुख मात्रै
होइन, बिना कारण भनिरहँदा प्रश्न पनि त छ नि उहाँमाथि, पत्र आएको छ, त्यो त आचरण विपरीत त देखिन्छ नि एक खालको।
आरोप प्रश्न उठेको छ उहाँमाथि।
होइन, त्यो हो भने त त्यसमाथि पर्याप्त चाहिँ छलफल एउटा चाहिँ हुनु पर्यो। त राजनीतिक प्रतिशोध देखिने गरी अहिले जो संवैधानिक अङ्गहरूमा नियुक्ति गर्नलाई आफ्नो बहुमत छैन भन्ने जस्तो अर्को विभिन्न कारणले, तर गर्न खोजेको एउटा कुरा अर्को गरिरहेको त सबैले बुझ्दछ नि, त्यो खालको कुरा एकातिर, अर्कोतिर यता भिजिट भिसा प्रकरण दुनियाँ चलिरहेको छ, त्यस्ता कुरामा चाहिँ कुरै नहुने। उहाँ पोखराका लिची काण्ड बगैँचादेखि दुनियाँ दुनियाँ भ्रष्टाचारको कुरा चाहिँ त्यसमा ध्यान नजाने, जनताले खोजिरहेको छ सुशासन, त्यस्ता चाहिँ इमिडिएट कुराहरूमा नजाने, पुराना बासी कुरा कहीँ उठ्यो भन्ने कुरालाई लिएर प्रतिशोध जस्तो संवैधानिक अङ्ग, संवैधानिक निकायहरूमा प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूमाथि जो सोझै नाङ्गो आँखाले हेर्दा पनि संवैधानिक परिषदमा आफ्नो बहुमत बनाउनुको लागि गरिएको एकदम सस्तो खालको चलखेल हो नि त, जसले पनि बुझ्दछ।
यो फरक प्रसङ्ग जस्तो यहाँहरूकै केही वर्ष अगाडि हिजो सर्वोच्चको आयो गौरव हत्याकाण्डमा, यसमा यहाँहरूको धारणा के छ?
त्यस्ता कुरा गर्नु त्यसमा हामी विगतदेखि जतिखेर घटना भयो निष्पक्ष स्वतन्त्र रूपले छानबिन होस् भनेको हामी अहिले पनि हामी निष्पक्ष स्वतन्त्र रूपले छानबिन होस् भन्ने नै हाम्रो धारणा हो। यसमा कुनै राजनीतिक प्रतिशोध, राजनीतिक गन्ध या राजनीति हामी मिसाइनु हुँदैन भन्ने हो। तर फेरि यसमा पनि प्रधानमन्त्री र सत्तारूढ दलहरूको जस्तो चरित्र छ नि, त्यसमा शङ्का अलिअलि त छ, त्यसो नहोस् भन्ने नै हो। किन भन्दा भर्खरै खास गरी जनता समाजवादी पार्टीले सरकारबाट फिर्ता लिने, त्यसै भूमि सम्बन्धी विधेयकमा राष्ट्रिय सभामा बहुमतको लागि सहयोग माग्ने, सहयोग मागेको बेला सरकार त फिर्ता लिएपछि ठ्याक्कै यो फैसला आउने, यो निर्देशन आउने, परमादेश जारी हुने भन्दा कतै न कतै चितुवा कराएको बेला बाख्रा हराएको जस्तो घटना नहोस्, यसमा चाहिँ सबै पक्षको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ।
तर त्यसमा त भिक्टिम त तपाईँहरू हो, तपाईँहरूको पार्टीका कार्यकर्ता यसमा
हो, हामी त्यही भन्दैछौँ। त्यसैले हामी यो निष्पक्ष स्वतन्त्र खालको छानबिन होस्, पीडितहरूले न्याय पाउने खालको होस्, यो राजनीतिक चलखेल यसमा नहोस्, हाम्रो अनुरोध यही
एउटा आशंका के छ भने नि, तपाईँहरू प्रतिपक्षी भएको हुनाले तपाईँहरूलाई जसपा लगायत त आफ्नो किताबमा ल्याउन पनि तपाईँहरू लचक भए जस्तो, अहिले तपाईँहरू कतै न कतै च्याप्न खोजेका जस्तो पनि बाहिर चर्चा छ नि।
होइन। एउटा विशिष्ट सन्दर्भमा असाध्यै विभत्स खालको घटना हो, त्यो कुरा चाहिँ छानबिन हुनुपर्छ, पीडित र पीडित परिवारले न्याय पाउनुपर्छ, त्यस सम्बन्धी हामी स्पष्ट छौँ। तर अब अहिले 18-20 वर्षपछि कसैलाई इङ्गित गरेर एउटा नयाँ परिवेशमा कुनै राजनीतिक हतियारको रूपमा त्यो प्रयोग गरिनु हुँदैन, एकदम क्लियर छौँ हामी। किन राजनीतिक विषयलाई राजनीतिक रूपले हल गर्नुपर्छ, आपराधिक कुरालाई आपराधिक रूपले हल गर्नुपर्छ, यसलाई छ्यासमिस गरिनु हुँदैन। हामी को नजिक को टाढा छौँ भन्ने कुरा हुन्छ, राजनीतिमा नजिक टाढा भइरहेको छ, तर यो कुरा घटनालाई निष्पक्ष छानबिन होस्, त्यो हाम्रो स्ट्यान्ड हो। तर जुन सन्दर्भ, जुन विषयमा, जस्तो सन्दर्भमा यो आएको छ, त्यो आशंका गर्ने ठाउँ छन्, अहिले हामी आशंकातिर लाग्दैनौँ।
अब जस्तो प्रतिपक्षीहरू तपाईँहरू यस्तो अवस्थामा तपाईँहरू अब कसरी आफ्नो धारणा बनाउनुहुन्छ प्रतिपक्षबीच छलफल गरेर?
मलाई अझै पनि के छ भने अब ओलीजीको त अहिले भन्न सक्दैन म, कङ्ग्रेसका सबै मान्यज्यूहरू अहिले हतार गरेर हस्ताक्षर गरेर महाभियोगमा जानुहुन्छ र एउटा पुरानो पार्टी, यो लोकतान्त्रिक पार्टी जसले आफूलाई दाबी गर्छ, सजिलै प्रधानमन्त्रीले आफ्नो संवैधानिक परिषदमा बहुमत पुर्याउनको लागि गरेको कदमलाई समर्थन गर्छ या त्यहाँ पनि विवेक प्रयोग हुन्छ, त्यहाँ अलि लोकतान्त्रिक सोच राख्ने, विवेक प्रयोग गर्ने माननीयहरू पनि त होलान् जस्तो मलाई लाग्छ। किनभने गत वर्ष पनि त्यसरी नै रोकिएको थियो। त्यसो गर्दा त्यसमा मेरो के पनि अनुरोध भन्दा कङ्ग्रेसकै एमालेकै मान्यज्यूहरूले पनि त्यसमा सोचोस्, नेताहरूले सोचोस्। यो त अहिले कसलाई पऱ्यो भन्ने भन्दा पनि यस्ता चिजहरूलाई हतियारको रूपमा प्रयोग गरिनु हुँदैन। जेन्युन चिज हो भने त्यसलाई त्यही रूपले छलफल गरौँ भन्ने मेरो विचार हो।
अध्यक्षजी, उपसभामुखमाथि अविश्वास के अरे हटाउने खालको कुरा आएको छ, यहाँको पार्टी के गर्छ?
उहाँहरूको चाहिँ एटेम्प्ट त धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ, यो हामी यसको विरोधमा छौँ।
तपाईँहरूको स्ट्यान्ड चाहिँ के हुन्छ अब सदनमा?
उहाँहरूमाथि पनि त प्रश्न छ नि, उहाँमाथि पनि जस्तो उपसभामुखमाथि प्रश्न पनि छ, उहाँको नियत पनि देखिन्छ, सत्तापक्षको नियत र प्रश्न दुइटै हो नि।
हाम्रो विरोध हुन्छ। त्यो होइन, त्यो कुरा त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल गल्ती।
गौर हत्याकाण्डको फेरि फाइल खुल्ने भएछ अध्यक्षज्यू।
संसदमा आउने आफ्नो कुरा राख्ने गइहाल्ने, अनि सबै पुराना दल अनि पुराना दलहरू चोर भयो, यसमा हाम्रो बहुमत छ, हामी योभन्दा अनि के अरे यो भिजिट भिसा प्रकरण बनाएको छ, यो बनाएको छ, आफू सबै काम गर्ने अनि अरूलाई दोष देखाएपछि यसको यो खालका अहिले तपाईँ सुन्नुहोस् न, रिभेन्जको कुरा भइहाल्छ, रिभेन्जको कुरा तपाईँहरूलाई मैले फेरि दोहोऱ्याएर भने त्यस कारणले संसदीय प्रक्रियामा सहमति, सहकार्य र एकताका साथ बढ्नुपर्छ।
यो त रिभेन्ज जस्तो कुरा भयो नि त। यस्तै खालको कुराहरूमा
अब यो रिभेन्ज हो कि यस्तै हुन्छ होइन।
बढेन भने यस्तै हुन्छ,
मैले फेरि भने सहमति, सहकार्य र एकता, अरूलाई चोर अरू खत्तामै हामी मात्रै असल हौँ भन्ने लागेको छ भने यो प्रक्रिया इनकेस अगाडि बढ्यो, यो प्रक्रियाले को को असल, को को चोर, को को यस्ता ठगीमा छन्, यी सबै कुराहरू चाहिँ मैले यति मात्रै भने धन्यवाद, नमस्कार, मेहरबानी।
राज्य व्यवस्था चाहिँ एमाले अनि उपसभामुख चाहिँ कङ्ग्रेसले भन्ने कुरा आइरहेको छ कि तपाईँहरूले
अब यसपछि आउँछु। अब मैले फेरि यो सबै कुराको म जानकारी हुन्थ्यो, म दलकै नेता हुन्थेँ होइन, त्यस कारण म अहिले प्रधानमन्त्री हुन्थ्यो अथवा मन्त्री पनि हुन्थ्यो होला।
प्रधानमन्त्री बन्नुहुन्थ्यो होइन?
अब है तपाईँहरूले यति कुरो सोधिसकेपछि भोलि मलाई मन्त्रीको लागि बाटो खुलाइदिनु भयो कि जस्तो लाग्छ। त्यस कारण म तपाईँलाई हार्दिकताका साथ मेरो म जतिको माननीयले मैले जुन कुरा तपाईँहरूले सोध्नु मैले जानेको कुरा राखेँ।
ल अग्रिम शुभकामना, मन्त्री बन्नुहोस्।
त्यस कारण माननीय यहाँ त माननीय भएपछि सबै कुरा बिरामी पनि माननीयले जाँच्ने, व्यवसाय पनि माननीयले गर्ने, साहित्य पनि माननीयले गर्ने भन्ने कुरा म त्यति साह्रो सबै जान्ने सर्वज्ञानता मानवीभित्र पर्दिनँ।
हुन्छ हुन्छ।
म एउटा सामान्य माननीयभित्र पर्छु। यो माननीयले जति जान्छ जति बुझ्छ त्यति मात्रै पर्छ।
दुई तिहाई पुग्छ माननीयजी?
अब त्यो भर्खर सुरुवात भएको छ, त्यसपछि यो अगाडि बढ्नु।
समाजवादीको केही प्रतिक्रिया?
पुग्दैन भन्ने छ।
अब सुन्नु न, त्यो मैले फेरि भने अब प्रक्रिया अगाडि सुरु भएको छ, प्रक्रिया तपाईँ फर्स्ट हुन्छ, सबै फर्स्टै हुने जोडिनु होइन।
तपाईँले जस्तो यो बहुमतको कुरो, दुई तिहाईको कुरो,
एकीकृत समाजवादीका नेताहरू के भन्दैछन् भने तपाईँले सबैमाथि तरबार लट्किएको छ भन्नुभएको छ नि, टाउको काटेर चट्ट पारे नि हामी जाँदैनौँ भोट हाल्न यस्तोमा भनेर भने।
अब सुन्नु, त्यस कारण मैले फेरि भने त्यहाँ सुन्नु नि, त्यस कारण यो अब को कसको के के परिस्थिति सुन्नुहोस्। फेरि भने यही संसदीय व्यवस्था अहिले यो अप्ठ्यारो पऱ्यो भन्नु चाहिँ सबैले त्यही भन्ने, अनि आफूले सजिलो भएपछि त्यही काम गर्ने। कुन चाहिँ पार्टी कुन चाहिँ नेता बाँकी छ मलाई भन्नु नि त तपाईँले। एउटा काङ्ग्रेसले र एमाले मात्रै दोष लगाएर सबै म राम्रो हो भने कुन चाहिँ यो चाहिँ पार्टी चाहिँ गतिलो छ भने तपाईँले मलाई उदाहरण दियो भने यसको म जवाफ दिन्छु। एउटा पार्टी व्यक्ति पनि एउटै व्यक्ति अहिले पनि भने मैले अब तपाईँहरू नै यहीँ हुनुहुन्छ, अब जेल भने त ससुरालीका होइन नि त, लेखिदिनुहुन्छ ए फलानुको ढोका ताल्या छ, ए झ्याल ताल्या छ, जेल त हामी पनि बसिरहेको।
होइन, पार्टीको होइन मान्छे, व्यक्तिका कुरा आयो के, समग्र पार्टी त खराब हुनै सक्दैन।
त्यही के खड्ग प्रसाद ओली 14 वर्ष कालकोठरीमा बस्दैको कसरी त्यही त त्यो बस्या त्यो।
अनि त्यो त पञ्चायती शासनमा बस्नुभयो, यो त लोकतन्त्र छ नि त आज मान्यज्यू।
अनि तिनीहरू चोर हुने, अहिले ठगै चाहिँ असल हुने। तपाईँहरू मैले तपाईँहरूलाई हार्दिकताका साथ हात सास त फेरि सासै फेरि अनि अब त्यही ढङ्गले तपाईँहरू लेख्नुहोस्।
न त्यो त सास फेर्न पाउनु पर्यो भन्ने होला, हावा त छिर्नु पर्यो,
मैले भने अब मैले फेरि भने तपाईँहरूको मैले एउटै आन्सरमा दिएँ।
हावा छिर्नु पर्यो, सास फेर्न पाउनु पर्यो। ठिक छ,
यो प्रक्रिया सुरु भएको छ, यो प्रक्रिया कहाँ गएर टुङ्गिनुहुन्छ हामीलाई भन्दा बढी तपाईँहरूलाई जानकारी छ। धन्यवाद, नमस्कार।
हस्, thank you मान्छे, thank you.
तपाईँहरूलाई नै जानकारी जवाफ दिइसकेँ प्लिज है।
दाइ, खास यो हस्ताक्षर अभियान के हो?
हस्ताक्षर अभियान भनेको अहिलेलाई हामीले कुनै पनि बेला केही पर्न सक्छ, संसदीय दलले केही काम गर्नुपर्ने हुनसक्छ, सांसदहरू भनेको बेला उपस्थित नहुन सक्छन्, बाहिर फेर गएको बेला पर्छ, विदेश गएको बेला पर्छ भनेर हामीले हस्ताक्षर सङ्कलन गरिराखेको अवस्था हो। अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ।
यो कङ्ग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै भयो त।
काङ्ग्रेस
यो कङ्ग्रेस र एमालेको भाषा ठ्याक्कै एउटै
अब सत्तामा सँगैसँग त भाषा एउटै हुनै पर्यो नि,
होइन, हस्ताक्षर अभियानमा पनि ठ्याक्कै एकै टाइम भयो क्या।
यसमा काङ्ग्रेस र एमाले सहमति गरेर उपसभामुखलाई महाअभियोग लगाउने तयारीमा हुनुहुन्छ
होइन? त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, कुनै छलफल पनि भएको छैन। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको कि यो आज सभामुख उपसभामुखमाथि
दाइ सबैतिर फर्कनु है।
यो के अरे पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि कुनै प्रस्ताव पेस हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेस भइरहेको छैन।
भनेको आज प्रस्ताव पेश हुने होइन?
के हो त? के हो? 1 बजे दर्ता नै हुने भन्ने छ।
होइन, त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ, त्यस्तो छलफल पनि भएको छैन।
गर्ने योजना चाहिँ हो मान्यज्यू।
तर के छ भनेदेखि आज जुन ढङ्गले मिडियामा आएको छ त्यो कुरा सत्य होइन।
1 बजे दर्ता हुन्छ कि हुँदैन?
बेलुका दर्ता भयो,
हुँदैन,
मान्यज्यू,
सङ्ख्या नपुगेर
हुँदैन,
आज दर्ता हुँदैन।
1 बजे गठबन्धनका दलहरूको बैठक बस्दैछ, त्यसपछि छलफल भएर दर्ता हुने कुरा छ भनेर कुरा आएको छ।
हुँदैन। होइन, गठबन्धनका बैठक त सधैँ भइरहेका छन् होइन, बैठकहरू पार्टीभित्रका बैठकहरू सधैँ भइराख्ने कुराहरू भए अहिले पनि हामी बस्दैछौँ।
आजको एजेन्डा के के हो त त्यसो भए?
नपुगेर दर्ता नगर्नु लाग्नु।
होइन, सङ्ख्या नपुग्ने भन्ने कुरा छैन, दुई तिहाईको सङ्ख्या पुर्याउनलाई हामीलाई पहिले जतिखेर पनि पुर्याउन सक्छौँ।
के कुरा नमिलेर हो?
तर आज तपाईँहरू यति मात्रै राख्नुहोस् कि आज कुनै पनि प्रस्ताव, नयाँ प्रस्ताव दर्ता भइरहेको छैन।
यो सत्ता पक्षको बैठक चाहिँ के हो?
हस्ताक्षरलाई कसरी बुझिन्छ मान्यज्यू?
हस्ताक्षर त मैले भनिहालेँ नि, यो हस्ताक्षर गराएर राख्ने प्र्याक्टिस पुरानै हो, पहिला पनि यो अभ्यास थियो र अहिले पनि हामीले त्यही अभ्यासलाई चाहिँ
तर कति
अहिलेको सत्ता
जारी राखेको हो।
मान्यज्यूहरूले त उपसभामुखलाई हटाउनको लागि हो भनेर भन्नुभएको छ।
पक्षको बैठक चाहिँ के हो? अहिलेको एजेन्डा चाहिँ
अब त्यो त कुरा उहाँहरूले अब जे बुझ्नुभयो होला, अब हामीले नै बुझेका छैनौँ, प्रमुख सचेतकले नि किन हो भन्ने कुरा हामीले पनि थाहा पाएका छैनौँ।
सत्ता पक्षको बैठकको
त्यो कुरा अब
होइन,
एजेन्डा चाहिँ के हो?
कुनै मान्यज्यूले भन्नुभयो भने उहाँको आफ्नो व्यक्तिगत विचार हुनसक्छ।
तपाईँकै पार्टीको एकजना मान्यज्यूले अहिले बिरामीको पुर्जी काट्दैछौँ, अब डाक्टरले कसरी उपचार गर्ने त्यस पछाडि थाहा हुन्छ, अहिलेको बैठक पछाडि 1 बजीको बैठक पछाडि भन्नुभएको छ।
ठिकै छ, ठिकै छ।
दलको बैठकको एजेन्डा चाहिँ के अहिले?
अहिले सत्ता पक्षको
दलको बैठक होइन, हामी प्रमुख सत्तापक्षको प्रमुख सचेतकको बैठक भनेको अहिले चाहिँ हामीले केही विधेयकहरू अड्किएर बसेका छन्, त्यो विधेयकहरूको विषयमा साझा धारणा निर्माण
अहिले सत्ता
प्रमुख सचेतक होइन, अन्य नेताहरू आउनुभएको छ त।
गर्नको लागि हो।
यो खाली कागजमा हस्ताक्षर गराएको चाहिँ चर्चामा छ, के हो यो?
खाली कागजमा गर्दा त देख्नुहोस् न, अस्ति भरिमा गर्दा त त्यत्रो समस्या आइपर्यो, खालीमा गर्ने हो झन्।
खाली के हो त यो चाहिँ बाहिर आइरहेको छ?
केही कुराहरू छलफल भइरहेछ सबै।
के लेखिन्छ?
अब महाभियोगै चाहिँ अब दर्ता हुनलाई एउटा कुरा छ।
महाभियोगको कुरा हो है।
महाभियोग दर्ता 59 जनाले कुनै पनि प्रस्तावमा दर्ता हुन्छ, एक चौथाइले दर्ता हुन्छ, बहुमत सङ्ख्याले निलम्बन हुन्छ। तर महाभियोग प्रमाणित हुनका लागि 2/3 चाहिन्छ। अब 1/3 जतिखेर जसको पनि पुग्ने भयो, बहुमत पनि पुग्ने भयो निलम्बन हुन।
महाअभियोग लाग्छ लाग्दैन, त्यही पनि सबैसँग छलफल भयो भने यो पनि सम्भावना नभएको खेल होइन।
त्यो छलफल त्यसैको लागि हो, अहिलेको छलफल अब
लाग्छ भने लगाइदिने भन्ने हो भनेको लाग्छ भने लगाइदिने हो महाअभियोग।
त्यो छलफल पनि भइरहेको छ, छलफल भइरहेको छ, छलफल त्यो पनि होला।
छलफल त्यसैको लागि भन्न बुझ्नु पर्यो।